खर्च दिनु पर्यो, अनि यता उठाउनु पर्यो। भुइँ चाहिँ कहिले पालिदिने हो र? आज भैँसी त बेच्यो।
खाना मान्ने पनि
पाउन न।
खाना मान्ने पनि
आज कोही आयो भोलि बिहान ल्याउने कुरा छ, बेचिहाल्छ अन्त।
ल ठिक छ।
तपाईँ पत्रकार हो है, दिनको फोटो खिच्नुहुन्छ त कहीँ अन्त कहीँ हाल्नु होला है।
हौ, मैले डरमा।
पहिलो बाग्रो मार्ने आउँछ, चौकी मार्ने आउँछ, मन लागेको।
यो खिचिदिनु कस्तो राम्रो छ, भैँसी उतापट्टि छन्।
बर्बाद।
गोठ भइगयो अनि यो एक त म हिजो पनि आएर गएँ यहाँ।
गरेपछि अनि झप्पै अनि।
हजुरको प्रायः राम्रै हुन्छन् क्या, हाँसो गर्ने, रमाइलो गर्ने, गीत गाउने।
दिन्छु भन्न लागि।
है हटाइदिनु भन्नुहुन्छ, तुरन्त हटाइदिनु।
तपाईँ हटाइदिनुहोस् भने सर, भोलि पछि
भिडियो कल गरेन।
त्यो के गफ।
घरले नराम्रो पनि भन्नु त भएको छैन होइन, त्यति होइन क्या, पैसा लिने दिने सबै कुरा के त्यस्तै गर्नु भएको छ।
यताबाट आइन नि भैँसी, यति दुईवटा यस्तो दामी भैँसी छन् होइन, अनि पछि यता घुमेर आयो हौँ। तर्सिन्छ भने।
त्यो पानी खान नदिने कि हामी सानो सानो हुँदाखेरि त्यो
तेल।
अक्की बासा आउन कि अक्की बासा भन्ने।
शक्ति बस्नेत बोल्दै हुनुहुन्छ। नली गइजानु भयो त मै।
दिनु होला पर को लिनु जानुभएको चढेको।
ए ल,
गइजाने नलिन।
मान्छे माथि टनक्क छन्।
म एकछिनमा आउँछु सर है, म तल छु, आउँछु एकछिनमा। बसाइ प्रेम साईकै घरमा हो। अब मलाई अन्त कहीँ लैजान्छु भनेर भन्न पाउनुहुन्छ, त्यो व्यवस्था छ, छुट। ल सुत्ने त्यहीँ हुन्छ है, सुत्ने त्यही एउटै कोठामा सुतौँला। ल ल ल ल ल, गणेश सर पनि हुनुहुन्छ, सँगै सुत्ने हुन्छ। तपाईँको क्लियर देखा यार मेरोभन्दा। स्यामसङ कुन हो?
अनि अहिलेको अनुहार भन्ने हो, मेरो त उज्यालो जस्तो छैन।
अँ त्यसो भए धेरै राम्रो भएको त अनि।
हजुर, फ्यान्सी पसल छ, आफू फ्यान्सी पसल चलाउँछ अनि श्रीमान टिचर। अनि यिनको एउटा पसल अनि पुलनिर छ कस्मेटिक पसल।
यो भाडामा हो यो घर?
नै, यिनकै हो।
पैसा भस्मै कमालेछ नि पुलनिरबाट त।
यिनको घर यो घर हाले।
पुलनिरको भाडामा हो नि?
पुलनिरको भाडामा।
उता बिचको चाहिँ आफ्नै हो?
नै, त्यहाँ पनि त्यहाँ पारितिर पऱ्यो भाडामा हो।
ए
यिनी यहाँ आएको अहिले 2 वर्ष भयो।
अब जाउँ।
किन अनि खाना रोटी खाइकन
मही खाइकन जाने हो, दुध खाइकन जाने हो, रोटी त खाइँदैन।
मकैको रोटी खानु होला?
हजुर
मकैको रोटी नखाने,
अब माथि
अरू मिठो त अरू छैन।
तपाईँहरूलाई फेरि पुग्दैन होला।
ए, हामी नपुगे त उनीहरूलाई त खाउँला।
नपुग्ने भन्ने कुरै हुँदैन नि, एक बोरा पिठो छ भित्र,
ए
त्यही त हो त।
फेरि हाल्नु हुँदैन, के ठुलो कुरा भयो र?
मकै मिठो पो खान सक्दैन त मकै
नै
हिजो खा भन्दा भन्दै गएको छु नि यहाँ, उहाँलाई असन्तुष्टि लाग्न सक्छ।
मिठो मकै मिठो रोटी।
मैले फेरि आफ्नो कहानी
ए भएन, मेरो छोरीले विवाह सिर्के ठाकुरैका गरेछ, सिंह ठकुरीका काला छन् क्या, त्यही भएर मैले काला हुनुहुन्छ। अनि हामी रावल परिवारमा पनि
त्यस्तै।
त्यस्तै हो, हामी काला हुन्छौँ।
हजुर राहुल कहाँ कहाँ
हजुर,
अनि म नखाइकन गएपछि उहाँले पनि मेरो जस्तै सोच्नु हुने भयो।
म राहुलकी छोरी अनि ओलीकी बुहारी।
हिजो तल
मेरो घर लखा हो,
ल पर उहाँ त होइन, यहाँ पर के भन्छ ग्वारा के
4 नम्बर वडा पर्छ हाम्रो। हजुर, ग्वारा पनि 4 नम्बर पर्छ।
उहाँको छोरा त हामीलाई छोरा ज्वाइँले हामीले सेवा गर्ने रहेछन्। अनि उहाँ गाडी चलाइकन
के ए गाडी छ।
लाइट हुन्छ।
धेरै नै धेरै मान्छे।
अलिकति सर्टकट हुने हो।
अफ्रिकनहरूको त 1 घन्टाको हुन्छ, 1 घन्टाको जङ्गलबाट मारेर ल्याएर खाएको हुन्छ।
जनजाति तिमीहरू पनि लुगा कपडा नलाउने।
त्यही भए पनि त्यो म हेर्छु, मेरोमा त्यही देखाउँछ जहिले पनि। अब र्याउडेहरूको पनि त त्यो सुरुदेखिको स्टोरी हुन्छ क्या। भइसक्यो मै।
भइसक्यो, सर्टकट हो।
ओहो ल
ज्यादा भए पो हुन्छ।
घिउ कति रुपियाँ धानी छ?
2500।
2500। पहिला 2000 थियो होइन, अहिले बढाएको छ
हजुर, अलिअलि भएको छ।
2500 भनेको।
यो
ल ठिक छ। होइन मलाई नहाल्नु, तपाईँ आफू हालेर खानुहोस्।
म एक्लै
तपाईँ एउटा रोटी खाने मान्छे खानुहोस् न त, म 4-5 वटा खाउँला नि त, के भएर।
चिसो हुन्छ नि म त फेरि नखा, फेरि खोकी लाग्छ।
चिसो त्यही त दुध खाने भने जस्तो त
मै पिउनुहोस्, दुधसँग खानुहोस् रोटी।
दुधसँगै एउटा दुध खाने।
बरु मै मलाई पनि दिनु।
तपाईँलाई दही बनाएर चट्ट पारेर खान्छ।
पुग्यो क्या हामीले।
तपाईँ नै पुग्यो।
एउटै जातको
जाति उठ्यो।
सर नखाने होइन?
म ल सातो ल्याउने मान्छे मैमा मलाई नखाने भने भन्ने भन्छन्। माथि पार्टी नै पनि किन घाटा लगाइदिने नि, भात दुई छाक भात बच्छ। होइन नै हामीहरू कति कति बेला उ हुने भयो, ठुल्ठुलाले त पैसा आफै तिरेन जाऊ भनेको छ। सब।
भोलि के आउने हो, भरै छैन।
तर प्रेमको यही बेला सबैले क्यास दिया, यिनीहरूले पनि एकमुष्ट दिया भने नि क्या,